विश्व स्वास्थ्य संगठन डब्लुएचओले नेपाललाई पहिलो चरणमै कोरोना भाइरसको महामारी रोक्न सचेत गराएको छ। यदि पहिलो चरणमै नै संक्रमण फैलिनबाट रोक्न नसके नेपालमा महामारी फैलिने उसको चेतावनी छ। नेपालमा अहिलेसम्म 3वटा कोरोना संक्रमित केस देखिएको छ। 3वटै केस विदेशबाट आएका छन्। नेपालमै भने कोरोना संक्रमित अहिलेसम्म पाइएको छैन। सोही कारण डब्लुएचओले पहिलो चरणमै कोरोनाको संक्रमण रोक्न नेपाललाई विशेष आग्रह गरेको हो। इटली, स्पेन र भारतमा देखिएको लापरवाहीले कोरोना भाइरस चरण चरणमा प्रवेश गरेको उसको भनाइ छ। विदेशबाट आएकाबाट पहिलो चरणमा फैलिएको कोरोना भाइरसलाई फैलिएको आधारमा विश्व स्वास्थ्य संगठनले 4 चरणमा वर्गीकरण गरेको छ। पहिलो चरण विदेशबाट आएकाहरूमा मात्र कोभिड–१९ पोजिटिभ देखिएकोमा दोस्रो चरणमा उनीहरूको आफन्त वा उनीहरूको सम्पर्कमा भएकाहरू मात्र देखिएको थियो। तेस्रो चरणमा भने कहीँ कतै नगएका र विदेशबाट आएकाहरूको सम्पर्कमा पनि नरहेकालाई कोरोना पोजिटिभ देखिने चरणमा पुग्ने बताइएको छ।